दर्पणे दर्पणे जे गर्दा नि भएन दर्पणे, जस कहिले पाएन दर्पणे। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ, तिमी हौ दर्पणे, आप जसे तिमी हौ, तिमी हौ दर्पणे। हो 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 हो।
सुजन दिदी, सुजन दिदी, चटपटे बनाइदिनु न 50 को।
हजुर। हुन्छ हस्।
सुजन दिदी, घरमा लाने हो, झोलामा हालिदिनु ल।
हजुर। हुन्छ हस्। बन्यो, लिनुहोस्।
पिरो हाल्नुभयो नि?
पिरो हाले।
लिनुहोस्। अरे दर्पणे,
उमा कहाँबाट आएको?
चटपटे किनेर।
मिठो छ?
अँ खान्छौ, तर पिरो छ है।
खान्छु नि।
ला गर। अनि तिमी त बिरामी छौ सुनेको थियो त।
झार कान्छा छ नि, झार कान्छाले फुकेपछि ठिक भइहाल्यो।
अहिलेको जमाना नि भन्छ कि म त्यस्तो कुरा पत्याउँदिनँ नि।
पत्याउनु पऱ्यो नि त, म निको भएँ।
ओए दर्पणे, के हो इलुलु चल्दैछ क्या हो तेरो?
अस्तिको बिर्सिस दिउँ।
नरिसान हो, खालि दिउँ दिउँ भन्छस् त चाहिँ। साथीभाइमा अलिअलि भइहाल्छ नि, त्यो हिजोको कुरा सक्यो क्या, छोड्दैन। बरु यसो गर्न, अलिकति 50 रुपियाँ then हौ, अलिकति सिजामा खानु पऱ्यो क्या।
अहिले झापत्ती दिन्छु म, अप्ठ्यारोमा फलेको फर्सी।
ले न हौ, ले, साथीभाइमा भइहाल्छ नि, नरिसान दर्पणे, त पनि साह्रै, त त मेरो बेस्ट फ्रेन्ड पो त यार। बरु
अनि मसँग कहाँ हुन्छ हौ?
के हो बरु, माल त अच्छा छ त हौ, स्वाद छ त के हो। हेत तेरिका,
भच्काइदिन्छु म अनि जहिले ल्याङ गर्छ।
पक दर्पणे पक मलाई।
ओहो आकृति नानी, कता हिँड्नु भएको यसरी हतारिएर?
म तपाईँकै घर हिँडेको काका। अनि त्यो तपाईँकी छोरी उमा कहाँ छे?
अहिले त ऊ मामा घर गएकी छे नानी। किन र, केही काम थियो र? फेरि तपाईँ त रिसाएको जस्तो देखिनु भएको छ। मेरी छोरीले तपाईँको काम केही बिगारिदियो कि क्या हो?
केही मात्र होइन काका, धेरै बिगारेकी छे। अब म सहन सक्दिनँ। भन्नुहोस् कहिले आउँछ त्यो?
उसकी माइजू बिरामी भएर गएकी हो, चाँडै त आउँदिन त्यो, हप्ता 10 दिन त बस्छ उतै। किन र नानी, खास कुरो के हो?
कान खोलेर सुन्नुहोस् काका, अबदेखि त्यो उमा दर्पणीसँग धेरै नजिक भएर कुरा नगरोस्, नत्र राम्रो हुँदैन।
ए नानी, तपाईँ त पढे लेखे शिक्षित मान्छे, त्यो सुब्बा जस्तै मूर्ख त होइन नि। पहिला कुरो के हो टुङ्गोमा लाउनुहोस्, अनि मात्रै यस्तो कुरा गर्नुहोस् न। अरे आइमाईको शत्रु आइमाई नै हुन्छ भन्थे, हो रहेछ नि।
शत्रु र मित्रको कुरा होइन काका, मेरो दर्पणीले कसैले आँखा मात्रै लगाओस्, म त्यसको आँखा लुछिदिन्छु।
ए भगवान, कलियुग भने यही नै रहेछ नानी, यही नै रहेछ। मेरी छोरी उमाले तपाईँको भाग खोज्नु त के, सोच्न पनि सक्दिनँ। नानी, हामी सानो जाति छौँ, सानो जातिमै रहन्छौँ, तपाईँ ढुक्क हुनुहोस् नानी।
मैले सम्झाइदिएको छु, आफै बुझ्नुहोस् है काका।
के बुझ्नु हो मैले? ए भगवान, यो सानो जातिको कोखबाट मलाई किन जन्म दियो प्रभु तिमीले?
साने काका, कता हिँड्नुभएको?
हजुर कता हुनु दर्पणे, तल बौराली कान्छासम्म पुगौँ भनेर हिँडेको। अनि दर्पणे, तँसँग अस्तिदेखि एउटा कुरा भनौँ भनौँ लागिरहेको थियो।
के कुरा हो साने काका, भन्नुहोस् न।
मैले तँलाई भन्न खोजेको चाहिँ, तँ अब मेरो घरमा नआइजो बाबु। मेरी छोरी उमासँग पनि नभेट, उसित बोल्दै नबोल। हेर बाबु, एक त हामी गरिब छौँ, त्यहाँमाथि सानो जाति। बिन्ती छ बाबु, मेरो घरमा कहिले पनि नआइजो अबदेखि।
यो हजुरले के भन्नुभएको? म तपाईँको घरमा आउँदाखेरि उमासँग बोल्दाखेरि के हुन्छ? फेरि जातको कुरा कहाँबाट आयो? हजुरलाई मैले भनेको छुइनँ, कसले भन्यो हजुरलाई?
अस्ति यही कुरालाई लिएर सुब्बा साहबले मलाई झन्डै नमारेका। हाम्रो वडा अध्यक्षकी छोरी आकृतिले पनि मेरो हुनेवाला दर्पणीसित तेरो छोरीले हाँस्ने बोल्ने उठबस गर्न थाली भने मैले के गर्छु मैले जानेको छु है भनेर धम्क्याएर गए बाबु।
काका, जसले पनि सोझा मान्छे र सजिलो रुखलाई काट्न मात्र जानेका छन्। तपाईँ हामी यहीमा पऱ्यौँ काका। ल काका, म अहिले हतारसम्म लागेँ।
हुन्छ बाबु, हुन्छ।
आकृति, आकृति, तिमी नरिसाउने भए एउटा कुरा भन्छु ल।
के कुरा हो भन न।
बिचरा साने काकालाई किन चित्त दुखाएको?
ए, मैले चाहिँ त्यति भन्दाखेरि उनीहरूको चित्त दुख्ने, मेरो चाहिँ हुनेवालासँग हिँड्दै हाँस्दै हिँड्दाखेरि चाहिँ मेरो चित्त दुख्दैन?
तिमीलाई अलिकति डर छैन? भोलि तिम्रो बाबुआमाले यो कुरा थाहा पायो भने के हुन्छ?
मलाई त्यो कुराको कुनै पनि मतलब छैन।
हेर आकृति, तिमी अहिले पनि भ्रममा छौ र मैले पहिला पनि भनिसकेको छु कि तिमी मसँग आएर के पाउँछौ? र अर्को कुरा, त्यो उहाँसँग मेरो के छ र? गाउँठाउँको मान्छे हो, भेट हुन्छ बोलिन्छ, कुनै नौलो कुरा हो र?
मलाई अरू कुरा के पनि थाहा छैन। कुरा यति हो कि त्यो सानै सार्कीको छोरी उमासँग तिमी बोलेको मन पर्दैन।
ए आकृति नानी, हिजो आज जताततै मेरो छोरीको र मेरो मात्रै कुरा काटेको सुन्छु, किन यस्तो गरिदिनुहुन्छ? यस्तो नगरिदिनुहोस् न नानी, बिन्ती छ।
राम्रो कर्म गरेको भए पो राम्रो हुन्छ त, नराम्रो कर्म गरेको फल यस्तै हुन्छ। तिमीहरू सानो जातको भएर अलि आफ्नो ठाउँमा बस्ने गर।
आकृति, बाउसम्मको मान्छेसँग यस्तो कुरा गर्नु लाज लाग्दैन तिमीलाई?
लाज त तिमीलाई लाग्नुपर्ने हो, आफूभन्दा सानो जातको मान्छेसँग, त्यो पनि सर्किनीको पछि लाग्ने। मैले भनिदिएको छ, अबदेखि त्यो उमा र तिम्रो नाम जोडेको सुन्यो भने राम्रो हुँदैन।
आकृति नानी, आकृति नानी, कुरा सुन्नु न मेरो।
छोडिदिनुहोस् सानै काका, जान दिनुहोस् यसलाई। हाम्रो गल्ती के नै छ र आखिरी? नबिराउनु नडराउनु।
हे भगवान, आजभोलि किन मलाई मात्र यस्तो कुरा आइलागेका छन्? ए प्रभु,
है तेरिका बर्खा अब के गर्नु, अब यो गर्दा गर्दै अब फेरि हिउँदो गयो।
त्यही त भेना, यहाँ ऊ चैत लागिसक्यो, यसो मकै सकै रोप्नु पर्ने, ढिलो भइसक्यो।
होइन, अब दुई चार हाल गोरु लाएर यहाँ नाप्नुपर्छ, जोत्नुपर्छ सबै। अनि कान्छा, यो भोलि तिमीले पनि एक दुई हल गोरु जति व्यवस्था गर्नु होइन?
हजुर सुब्बा। हुन्छ हुन्छ है।
ल
जिउ गरी सुब्बा साहब,
नमस्ते नमस्ते। अनि साने सार्की कता हिँडेको?
एकछिन माथिसम्म हिँड्या सुब्बा साहब।
आजभोलि सुन्दैछु त अलिक धेरै बोल्दैछस् रे।
हो नि भेनाजु,
अनि सुब्बा हजुर, हजुरले के आज्ञा भएको मलाई?
मैले त कुरा बुझिनँ हजुर।
बुझेर पनि बुझ पचाउँछस्? आज भोलि तेरो घरमा मेरो त्यो गोठालो दर्पणे दिनरात आउँदैछ अरे। सुन्दैछु तेरो छोरीसँग प्रेम गर्दैछ भनेर। के हो पारा?
राम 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 राम, यस्तो के आज्ञा भएको सुब्बा साहब? यस्तो कुरा गरेर छोरीलाई र मलाई पापको पोको नपकाइदिनु सुब्बा साहब। यस्तो काम गर्नु त के मैले सोच्न पनि सक्दिनँ सुब्बा साहब।
त्यसो भए तेरो घरमा किन त्यो दर्पणे गइराख्छ त? मलाई लाग्छ अब त दर्पणे पनि सार्की जस्तै लाग्न थालिसक्यो।
मेरो काम नै जुत्ता सिलाउने हो सुब्बा साहब। दर्पणे बाबु त्यही फाट्या जुत्ता सिलाउन आएका त हुन् नि। यसरी हामीलाई नभएको आरोप लाएर हामी सानो जातिलाई हेप्ने काम नगर्नु सुब्बा साहब।
हेप्ने मात्रै होइन साने सार्की, यो गाउँ नै निकाला गर्नु सक्छु। सुब्बा हौँ सुब्बा, मलाई राम्ररी थाहा छ। छोरीलाई राम्रो सम्झ, नत्र फेरि राम्रो हुँदैन। हिँड केटा।
म गरिबले के नै बिगारिदिएको छु र गाउँ नै निकाला गरिदिन्छु भन्नुहुन्छ सुब्बा साहब। ए प्रभु, यी सुब्बा साहबलाई पनि 7.5 दशा लाग्यो कि क्या हो?
तिमी त वडा अध्यक्षको छोरी आकृति होइन? वा क्या च्वाक भएछ यार।
मुख सम्हालेर बोले सरोज, फेरि काला साला पड्काइदिन्छु नि।
तिमी जस्तो च्वाकले पड्काउँदा त म सहिहाल्छु नि, लु पड्काउ त।
ए सरोजे, त निकै आफूलाई आफूलाई शिक्षित हुन् भन्थिस् होइन? चेली बेटीमाथि हातपात गर्छस् कुकुर।
दर्पणे साथी मलाई माफी दे, एकचोटि लागि माफी दे दर्पणे, त त मेरो साथी होस् नि त, मलाई माफी दे। पक्रास दर्पणे तँलाई। भेना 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 दिदी दिदी भेना,
ओहो, के भयो? अरे सानो पो रहेछ, के भयो? अनुहारमा कसले बजायो? दागै दाग छ त।
त्यो दर्पणले मलाई त्यति केही नगरी मलाई हात हाल्यो भेना।
दर्पणले रे? अनि किन, के भयो त? होइन केही गर्यौ होला तिमीले।
होइन कसम भेना, मैले धरो धरो केही ढाँटेको छुइनँ।
कहाँ छ त्यो? लु हिँड त, कहाँ छ?
ना म जान्न भेना, फेरि त्यसले बसाल्छ फेरि, कस्तो रिसाइरहेको रहेछ।
थ्यात डर छ र।
म जाँदिनँ भेना।
हिँड हिँड भनेको हिँड।
होइन त्यसलाई बचाएर आउनु न भेना, म जाँदिनँ।
है दर्पणी, त कहाँदेखि आउँदैछ भन त? यो त्यो वाडा अध्यक्षको छोरी होइन? तैँले त्यो मेरो सालो सरोजलाई किन तैँले छुटेको भन त?
होइन काका, होइन काका, काका
के होइन बिना सिद्धीमा त मान्छेहरूलाई हात लगाइ हिँड्ने त? तैँले त्यो सरोज मेरो सालोलाई हात लाउने हो?
होइन काका, होइन। सरोजले आकृतिलाई हात पनि गरेको थियो र मैले जोगाएको मात्रै काका, होइन।
झुट बोल्छस् त, को जोगाउने सालो? अरे हात गर।
बाबा, बाबा,
के भयो छोरी, कसले के गर्यो तिमीलाई?
बाबा, अनि त्यो सुब्बा अङ्कलको सालो फोटा सरोजले।
के गर्यो त त्यो सुब्बाको सालोले?
त्यो सुब्बाको सालो त्यो सरोजे निकै फटा भइसकेको छ अध्यक्षज्यू। त्यो अस्ति पर सर्किनी माइलीलाई पनि हातपात गरेछ। त्यसलाई जसरी भए पनि ठिक पार्नु पर्यो अध्यक्षज्यू।
के भयो छोरी, कसले के गर्यो?
तिमी चुप लाग, म सुब्बासँग कुरा गर्छु।